कमल कटुवालको तर्फबाट। आज चाहिँ म एउटा जुन पवित्र कार्कीमाथि ओखलढुङ्गाका एक महिलामाथि जुन साउनको व्रत लिएर बसिरहेको महिलामाथि दुईजना पुरुष अर्थात् एक रौतहटका मुस्लिम समुदायका र भारतका एक पुरुष दुईजना मिलेर जुन एसिड आक्रमण भएको छ, यसमा चाहिँ हामीहरूले चाहिँ हामी सम्पूर्ण यो एउटा नारीमाथिको अर्थात् यो हिन्दूमाथिको आक्रमण हो। यसमा चाहिँ हामीले घोर भर्सना र यसमा चाहिँ सके जति हामीहरूले सहयोग गर्नुपर्दछ। हेर्नुहोस् उहाँको अवस्था कस्तो दयनीय छ। हामीहरूले उदाहरणका लागि एउटा पाकिस्तानलाई हेर्न सक्छौँ, एउटा बङ्गलादेशलाई हेर्न सक्छौँ। त्यहाँनिरको अवस्था, त्यहाँभित्रको एउटा जुन बहुसङ्ख्यक राष्ट्रियका जुन जातिहरू छन् उनीहरूको प्रहार, उनीहरूले गरेका व्यवहार, उनीहरूप्रतिको जुन चाहिँ एउटा चाहिँ साङ्घातिक हमला छ, हाम्रो देशमा पनि अब त्यो सुरु गर्न थालिसके, हिम्मत निकाल्न थालिसके भने हामी प्रत्येक व्यक्तिहरूले आँखा खोलेर बुझ्न जरुरत छ। कुनै राजनीतिक पार्टीहरूले आफ्नो चुनाव, आफ्नो भोट मतपत्रका लागि कम्ती होला, हामीहरूलाई भोलि चाहिँ चुनावमा हराउलान् भन्ने आस्थाका साथ उनीहरूले त्यसमा कुनै किसिमको आवाज उठाउने छैनन् र कुनै एउटा नवराज विक भएको भए, अरू कुनै भएको भए त्यसमा सम्पूर्ण देशका एकजुट भएर लागेर आवाज उठाउने थिए। तर यो विषयमा कसैले बोलेका छैनन् र हामी सम्पूर्ण व्यक्तिहरूले उहाँप्रति चाँडै निको होस् र उहाँलाई हामीहरूले आफूसँग भएको जति पनि अवस्था सहयोग छ हामीले गर्न जरुरत छ। र प्रत्येक व्यक्ति आफ्नो घरको एउटा महिला, आफ्नो दिदीबहिनी, आमाको एकचोटि अनुहारमा हेर्नुहोस् कि तपाईँहरूलाई महसुस हुन्छ कि कुनै विदेशी अर्थात् कुनै व्यक्तिले कसैमाथि एसिड हाल्दा कुन अवस्था दर्जनाक र उहाँको त्यो जिन्दगी बाँचुन्जेलसम्मका लागि त्यो खराब भएर जान्छ भने त्यस्तो किसिमको घोर र एकदमै अपमानजनक यो काम गर्नेलाई कुनै फाँसी दिँदा पनि सजाय कम्ती हुन्छ। र हामी प्रत्येकले हेर्न, बुझ्न र मनन गर्न जरुरत छ। यो किसिमको घटना जुन घटाएका छन् यो हामी सम्पूर्ण नेपालीहरूप्रतिको अर्थात् हिन्दू नारीहरूको प्रतिको यो कालो धब्बा अर्थात् यो अपमानजनक कार्य हो।